धेरै नै माफी माग्न चाहन्छौँ, निर्धारित समयभन्दा धेरै नै ढिलो तपाईँहरूसँग यसरी यस सङ्गतिलाई सुरु गर्न सकेका छौँ। जे होस्, हाम्रो साथीहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, चुसकको रमाइलोबाट उठेर बिउजेर अनि हतार हतार आउँदै हुनुहुन्छ अनि हाम्रो हल पनि भरिँदैछ। प्रभुलाई महिमा होस्, आमेन। आजको यस सङ्गति सुरु चाहिँ त भइसकेको छ, तर म तपाईँहरूको अगाडि एउटा सानो चाहिँ वचन जस्तै भन्नु पऱ्यो, मेरो पढाइ पढेर म तपाईँहरूलाई यस सङ्गतिमा स्वागत गर्न चाहन्छु। परमेश्वरको वचनको यस उत्पत्तिको पुस्तकको 1 अध्यायको 1 देखि 4 पदसम्म मेरो आफ्नो पढाइ अनुसार अलिकति मैले यसलाई प्याराफ्रेज गरेर म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सिर्जनु भयो। पृथ्वी आकार बिनाको र शून्य थियो। यसको अर्थ कुरूप थियो, रित्तो थियो पृथ्वी। अथाह समुद्रमाथि अन्धकार थियो। यो 2 पदमा लेखेको छ। अनि सुरुमा परमेश्वरले बनाउँदा यो कुरूप थियो अरे, अनि रित्तो थियो अरे, अन्धकार थियो। 3 पदमा फेरि परमप्रभुले यसरी लेख्नु भएको छ, भन्नुभएको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्। अनि परमेश्वरले उज्यालो होस् भन्नुभयो, त्यहाँ उज्यालो भयो। अनि त्यहाँ चाहिँ अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। हेर्नुहोस्, परमेश्वरले त्यति बेला उज्यालो बनाउनु भयो भनेको छ, त्यो परमेश्वरले आफ्नो ज्योति दिनुभएको कुरा हो। किनभने परमेश्वरले यति अवस्थामा सूर्य र चन्द्रमालाई बनाउनु भएको थिएन, तारा नक्षत्रलाई हाम्रो आकाशमा राखिसक्नु भएको थिएन। जब परमेश्वरले उज्यालो होस् भन्नुभयो, त्यति बेला आफ्नो ज्योति दिनुभयो। अनि जब परमेश्वरको ज्योति त्यहाँ छायो, त्यति बेला अनि परमेश्वरले हेर्नुभयो अरे। उज्यालो भएपछि परमेश्वरले त्यहाँ के देख्नुभयो होला? संसार केही पनि सृष्टि गरिएको थिएन है। 4 पददेखि हेर्दै जानुभयो भने परमेश्वरले अन्य कुराहरू त्यसलाई चाहिँ ब्युटिफिकेसन, सुन्दर बनाउँदै जानुभएको छ। तर यति बेलामा चाहिँ त्यही कुरूप र रित्तो संसारमा जब परमेश्वरको ज्योति त्यहाँ चम्क्यो, त्यति बेला परमेश्वरले हेर्नुभयो अनि त्यो असल थियो भनेर लेखेको छ। एन्ड it was good, बाइबलमा भनेको छ, यो राम्रो थियो अरे, सुन्दर थियो अरे। भले आज तपाईँको र मेरो जीवन अन्धकारमा नै किन नहोस्, रित्तै किन नहोस्, खाली किन नहोस्, कुरूप किन नहोस्, तर यदि त्यहाँ परमेश्वरको ज्योति चम्किन्छ भने त्यो सुन्दर बन्छ। आज त्यो सुन्दर बन्छ। यदि तपाईँको र मेरो जीवनमा परमेश्वरको ज्योति चम्किन्छ भने तपाईँको र मेरो जीवन सुन्दर हुन्छ। आमेन। आज आउनुहोस्, यही सेमिनारमा आज हामी यहाँ जम्मा भएका छौँ। आज त्यस परमेश्वरको ज्योतिलाई हाम्रो जीवनमा सल्काउने दिन हो। आज त्यस परमेश्वरको ज्योतिलाई हाम्रो जीवनमा चम्काउन दिउँ, बल्न दिउँ, ताकि हाम्रो यस अन्धकार जीवन, खाली जीवन, रित्तो जीवन, कुरूप जीवन, बाइबलमा भने जस्तै आकार बिनाको जीवन परमेश्वरको ज्योतिमा चम्केर सुन्दर बनेको होस्। आमेन। के आज तपाईँहरू परमेश्वरको ज्योतिमा चम्किन चाहनुहुन्छ? आमेन भन्नुहोस्। के तपाईँहरू परमेश्वरको ज्योतिमा चम्किन चाहनुहुन्छ? आमेन, आमेन। आउनुहोस्, हामी सबैजनाले ताली बजाएर परमेश्वरलाई ताली बजाएर आजको सङ्गीतलाई हामीले परमेश्वरको नाममा सुरु गर्नेछौँ। हुन्छ, परमेश्वरको जीवन चाहिँ, परमेश्वरको ज्योति हाम्रो जीवनमा चम्क्यो भने हामी सुन्दर हुन्छौँ र त्यसलाई चम्काउनको निम्ति परमेश्वरको वचनहरू हुन्छ। र आज तपाईँको र मेरो जीवनमा त्यस ज्योति सल्काउनको निम्ति परमेश्वरको वचन लिएर हाम्रो आदरणीय पास्टर मङ्गलमान महर्जनज्यू आउनुभएको छ। म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु र तपाईँहरूको अगाडि उहाँको अनुहार देखाउन चाहन्छु, उहाँको परिचय दिन चाहन्छु। साथै उहाँले आफूसँग नेपालबाट लिएर आउनुभएको, आफ्नो ग्याङै लिएर आउनुभएको छ। अनि उहाँसँगै आएर उहाँले पनि उहाँ आफ्नो परिवारसहित आफ्नो साथीहरूको पनि उहाँले परिचय दिनुहुनेछ, ताकि हामीले उहाँलाई चिन्न सक्नेछौँ। र म यस गरी हाम्रो डाक्टर मङ्गलमान महर्जनज्यू र उहाँसँग आउनुभएकोहरूलाई म अगाडि स्टेजमा निम्त्याउँछु र हाम्रो बहिनी रिमी श्रेष्ठ आएर उहाँहरूलाई हामीले फुल पहिराइदिएर, एउटा सानो फुल छ, अनि फुल दिएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँहरू सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ नेपालको चिर परिचित, अत्यन्त परिचित हाम्रो पास्टर मङ्गलमान महर्जनज्यू।
यहाँ अगाडि दुई चारजना आएर उभिनु भएको छ, को के हो भन्ने कुरा तपाईँहरूलाई चाहिँ अन्यलमा हुनुहोला है। अनि म यो माइक चाहिँ हाम्रो पास्टरज्यूलाई दिन्छु र उहाँले आफ्नो परिचयसहित, उहाँ आफ्नो सेवकाईको परिचयसहित आफूसँग हुनुभएका उहाँको सहयात्रीहरूको पनि परिचय दिनुहुनेछ।
सबैलाई जय मसीह। म मङ्गलमान महर्जन, हाम्रो कोइनोनिया हाउसमा, कोइनोनिया पाटन चर्चमा पास्टर काम गर्छु। यो चाहिँ कुमारीपाटी ललितपुरमा छ, पाटन हस्पिटलको नजिकै। अनि यहाँ मेरो नजिकमा मेरो श्रीमती मिसेस मरियम महर्जन, अनि यहाँ नजिकैमा लक्ष्मी, बुहारी भन्नुपर्छ यहाँ भाइको, भाइ तुलसी, तुलसी महर्जन। तुलसी चाहिँ विशेष हामीहरूको यो सिनियर सिटिजन्स पनि भन्छ होला यहाँ, बुढाबुढीहरूको हेरचाह गर्नको लागि र अर्फनेज बालबालिकाहरूको पनि हेरचाह गर्न हामीले चर्चबाट सानो 10-10 जना मात्रै छन्, 10 जना नानीहरू, 10 जना आमाहरू हुनुहुन्छ। उहाँको हेरचाह गर्न तुलसी भाइले जिम्मा लिइराख्नु भएको छ। अनि यहाँ आएको कारण पनि एउटा हामी बाजे पनि भन्छौँ, डाक्टर जङ चाङह्याङ भन्छ नाउँ, तर लेख्दा चुङ चाङह्याङ लेख्दो रहेछ, भन्दा जङ चाङह्याङ भन्दो रहेछ। उहाँले यहाँ पनि बुढाबुढी कसरी पाल्दो रहेछ, कसरी एक्सर्साइज गराउँदो रहेछ, अनि फेरि यो अर्फनेजहरूको कसरी हेरचाह गर्दो रहेछ, अपाङ्गहरूको कसरी रेखदेख गर्दो रहेछ, विभिन्न सामाजिक कामहरू कस्तो गर्दो रहेछ भन्ने कुरा हेर्नको लागि, अनि त्यसपछि हामीले पनि त्यो अनुसार त्यहाँ केही इम्प्रुभ गर्न सक्छ कि भन्ने हिसाबमा सोसियल कामको लागि चाहिँ निम्तो दिइएको हो। अनि खासमा हामीहरू आउनुपर्ने त होइन, तर भाइलाई अङ्ग्रेजी र कोरियन पनि नआउने भएकोले अनि हामी चाहिँ साथी आइदिएको मात्रै हो। हस्, धेरै धन्यवाद तपाईँहरूको माझमा यसरी हामी उभिन पाएका छौँ अनि वचनको सेवकाई गर्ने मौका पनि दिनुभएको छ, यसको लागि धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हामी जोरदार तालीका साथ हामी हाम्रो पास्टर मङ्गलमान महर्जन जसलाई उहाँको साथमा आउनुभएकाहरूलाई हामी स्वागत गर्नेछौँ। हामीलाई आज त यसरी विशेष गरी नेपालदेखि नै यसरी आउने मौकामा हामीले उहाँलाई छोपेर यहाँ उहाँबाट वचन लिने प्रयास गरेका छौँ। तर हाम्रो प्रत्येक हप्ता प्रत्येक दिन तपाईँ हामीलाई चाहिँ परमेश्वरको ज्योति बाँड्नुहुने हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ, गुरुबाहरू हुनुहुन्छ, छन्दोसानीहरू हुनुहुन्छ, प्रचारकहरू हुनुहुन्छ। अनि हामीले एकअर्काको मण्डलीका अगुवाहरूलाई त्यति नचिनेका पनि हौला। म आज तपाईँहरूको अगाडि उहाँहरू सबैलाई बोलाएर उहाँहरूको अनुहार चाहिँ म तपाईँहरूलाई देखाइदिन चाहन्छु। कथम कदाचित सबैमा जम्का भेट भयो भने तपाईँहरूलाई जयमसी भन्ने साइनो हुन्छ, कता कता देखे जस्तो लाग्ला तपाईँहरूलाई, जयमसी भन्ने हो कि नमस्ते भन्ने हो कि है, चिनेको हो कि होइन जस्तो लाग्ला। त्यसैले गर्दा म आज तपाईँको सामु यहाँ केही पास्टर अगुवाहरूलाई तपाईँको अगाडि यसरी उभ्याएर उहाँहरूको पनि परिचय दिन चाहन्छु। सर्वप्रथम म नाम भन्दै जान्छु, यहाँहरू कृपया पास्टरज्यूहरू र अगुवाहरू चाहिँ आफ्नो स्थानबाट उठेर अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र बहिनीले उहाँहरूलाई पनि फुल लगाएर स्वागत गरिदिनु हुनेछ। देवेन्द्र निरौला, पास्टर देवेन्द्र निरौला, उहाँ अनुरी चर्च सोबिङ्गोमा उहाँले सेवकाई गर्दै हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्नेछौँ। म प्रभुमा आउनुभन्दा पहिला उहाँसँग मेरो चिनाजानी थियो है। उहाँ चाहिँ बाइबल कलेज पढ्ने बेलामा म स्कुल नै पढ्दै थिएँ। जे होस्, हाम्रो चाहिँ साइनो आत्मिक साइनो धेरै लामो छ, प्रभुले उहाँलाई धेरै उसमा चाहिँ प्रयोग गरिराख्नु भएको छ। अनि म यस्तै हाम्रो काजी गुरुङ है, उहाँ चाहिँ कोरिया छोडेर जानको निम्ति उहाँ चाहिँ तयार भएर बस्नुभएको छ, तर पनि म उहाँलाई चाहिँ अगाडि बोलाएर प्रचारक काजी गुरुङ उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँले कुम्को नेपाली सङ्गतिलाई उहाँले धेरै लामो समयदेखि सङ्गतिमा अगुवाई गरिराख्नु भएको छ, धेरै सफल रूपमा चाहिँ उहाँको सेवकाई अघि बढिराखेको कुरा हामीले देखेका छौँ। अनि यस संयुक्त नेपाली इसाई सङ्गतिको पनि उहाँले धेरै लामो समयसम्म अध्यक्षको कार्यभार सम्हालेर उहाँले धेरै सहायता गर्नुभएको छ। अनि हामी उहाँलाई पनि स्वागत गर्छौँ। अनि यस्तै हाम्रो उहाँसँगै अहिले उहाँको रिप्लेसमेन्टमा बस्न खोज्नुभएको हाम्रो इजोक थापा मगरलाई पनि अगाडि बोलाइहालौँ। सुरु सुरुमा म कोरिया आउँदाखेरि सबैभन्दा जवान पास्टरमा म पर्थेँ है। अहिले भाइहरू आउनुभएको छ अनि म चाहिँ बुढो भइसकेँ है, मलाई कसैले गन्दै गन्दैनन्। जस्तै ह्यान्डसम भाइहरू आउनुभएको छ, मलाई पूर्ण विश्वास छ उहाँले ह्यान्डसम तरिकाले आफ्नो मण्डलीलाई अगाडि लानुहुनेछ। आमेन, आमेन। अनि म यस्तै हाम्रो आन्सान जेल चर्चको हाम्रो प्रचारक देवकुमार राईज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। अनि हाम्रो पास्टर केबी तामाङ, उहाँ चाहिँ हाम्रो बिचमा संयुक्त सङ्गतिमा धेरैचोटि वचन लिएर आउनुभएको छ। उहाँले आफ्नै चाहिँ मिसन होम सुरु गरेर आनसानमा सङ्गति पनि चलाउनु भएको छ। उहाँ हाम्रो पास्टर केबी तामाङज्यूलाई पनि तपाईँले ताली बजाएर स्वागत गरिदिनुहोस्। उहाँ हुनुहुन्छ। अनि आज भाउजू र नानीलाई त मैले देखिनँ, तर उहाँको चाहिँ दुईवटा एकदमै सुन्दर छोरीहरू छन्। अनि सधैँ हाम्रो सङ्गतिमा आउने, यता रमाइलो गर्ने गर्नुहुन्थ्यो। अनि यहाँ नाम लिस्टमा हाम्रो भरत रसाइलीज्यूको छ, आज आइपुग्नु भएको छ, आइपुग्नु भएको छ। ल उहाँ हाम्रो अर्को ह्यान्डसम है, अलिअलि कालो कालो तर एकदम ह्यान्डसम चाहिँ हाम्रो पास्टर हुनुहुन्छ भरत रसाइलीज्यू। उहाँलाई पनि तपाईँले ताली बजाएर स्वागत गर्नुहोस्। उहाँले आनसानमा भएको अनुरी मिसनमा उहाँले नेपाली सङ्गतिलाई अगुवाई गर्नुहुन्छ र हामी उहाँलाई स्वागत गर्नेछौँ। अनि हाम्रो बिचमा अन्य जु दिदी आइपुग्नु भएको छ? हुन्छ, म यहाँ भन्दै, चन्द्र सिपी श्रेष्ठ कता हुनुहुन्छ? उहाँ आउनुहोस् अगाडि, तपाईँको नाम यहाँ लिस्टमै छ। अनि उहाँले पनि हाम्रो बिचमा चाहिँ नेपालीहरूको बिचमा सेवकाई गर्नुहुन्छ। नेपाली मात्र होइन, अन्य विदेशीहरूको बिचमा पनि उहाँले प्रभुको ज्योति चम्काउने काम गरिराख्नु भएको छ। प्रभुले उहाँलाई धेरै नै प्रयोग गर्नुभएको छ। हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। हुन्छ, यस्तै म हाम्रो यस संयुक्त नेपाली इसाई सङ्गतिको पूर्व अध्यक्ष हुनुहुन्छ रणबहादुर राणा मगर है। अनि यो जुवान चर्चमा चाहिँ पास्टर चाहिँ म, अगुवा चाहिँ उहाँ, फेरि कस्तो है सम्बन्ध। सबैले यताउति के सोध्नु पऱ्यो भने उहाँसँग जान्छ, मलाई कसैले पत्याउँदै पत्याउँदैन, म बुढो मान्छे भएको भएर यही हुनुपर्छ पास्टर भनेर उहाँसँग जान्छ। त्यसैले गर्दा मलाई भन्दा पनि बढी उहाँलाई परिचय गराउन एकदमै जरुरी छ। अनि प्रभुको चाहिँ उहाँ मेरो एउटा गार्जियन जस्तो पनि हुनुहुन्छ, मलाई छोरालाई जस्तै उहाँले प्रेम गर्नुहुन्छ। जस उहाँको चाहिँ यस कोरियामा चाहिँ उहाँको आफ्नै छोरो भनेको त एकजना मात्रै हो, तर प्रभुमा धेरै छोराछोरी जन्माउनु भएको छ। अनि जस प्रभुले उहाँलाई धेरै नै आशिष दिनुभएको होस्। अनि यस्तै हाम्रो युवराज राई आइपुग्नु भएको छैन होला। म यस्तै हाम्रो सङ्गम केसी है, धेरै अगाडि यही संयुक्त नेपाली इसाई सङ्गतिको उपाध्यक्षको रूपमा पनि उहाँले चाहिँ नि सहायता गर्नुभएको छ। फेरि आफ्नो अनुहार झुल्काउनु भयो है। अनि म तपाईँहरूको अगाडि यसरी परिचय दिन रहर लाग्यो। हाम्रो सङ्गम केसीज्यू उहाँ नेपालमा आशा मण्डलीमा उहाँले चाहिँ पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ। उहाँलाई पनि हामीले स्वागत गर्दछौँ। अनि म कुशल, पास्टर कुशल जोसेफज्यू, उहाँसँग मेरो आजै भेट भएको हो। है, यस्तो मौका हुन्छ हेर्नुहोस्, यस्तो सेमिनारहरूमा आयो भने हामीले नचिनेका आफ्ना अगुवा साथीहरूलाई पनि हामीले बोलाउन सक्छौँ र हामीले चाहिँ उहाँलाई स्वागत गर्दछौँ। र अघिल्लो हप्ता हामीहरूको बिचमा चाहिँ पास्टरीय अभिषेक गर्नुभएको जल्दो बल्दो एकदम फ्रेस पास्टर हुनुहुन्छ हाम्रो धर्मराज सिंह है। म उहाँलाई पनि तपाईँको बिचमा स्वागत गर्न चाहन्छु। हुन्छ, जु दिदी भर्खरै त्यहाँ छिर्नुभयो, छिर्दा छिर्दै म उहाँलाई चाहिँ पुलपिटमा बोलाउन चाहन्छु यता प्लेटफर्ममा। जु दिदी आइदिनुहोस्। उहाँले चाहिँ जुब्ली मिसन सङ्गतिमा उहाँले नेपालीहरूको बिचमा धेरै नै सेवकाई गर्नुहुन्छ। यहाँ नेपालमा, कोरियामा भएका नेपाली पास्टरहरूभन्दा उहाँ धेरै फेमस हुनुहुन्छ नेपालीहरूको बिचमा। अनि उहाँकै मिसनबाट, सेवकाईबाट चाहिँ आशिषित भएर पास्टरीय बन्नेहरू पनि धेरै हुनुहुन्छ, अनि अगुवा बन्नेहरू पनि धेरै हुनुहुन्छ। अनि उहाँले नेपालमा पनि लामो समय मिसनरीको रूपमा काम गर्नुभयो र उहाँले आफ्नो सम्पूर्ण जीवन नेपालीहरूलाई अर्पण गर्नुभएको छ। साँच्चै नै उहाँ चाहिँ हाम्रो स्वागतको चाहिँ भागीदार हुनुहुन्छ, योग्य हुनुहुन्छ। र अन्तिममा म आफैलाई तपाईँको सामु प्रस्तुत गर्न चाहन्छु। मेरो कर्मथलो भनेको यही मण्डली हो। यति ठुलो हलमा त होइन, अलिकति उता परको सानो झुन्ड लिएर मैले पनि सङ्गति गर्ने गरेको छु। मेरो नाम पवित्र मणि भण्डारी र यस मण्डलीमा मैले सेवकाई गर्न थालेको 5 वर्ष भएको छ। अनि यसरी तपाईँको सामु, यति धेरैको सामु, यस हाम्रो धेरै पास्टरहरूलाई यसरी स्वागत गर्ने मौका पाएकोमा म परमेश्वरप्रति म धन्यवादी छु र जय मसीह। अनि यो यहाँ यत्रो अगाडि ल्याएर के रमिता गरेको, सबलाई फुल लगाइदिएर भन्ठान्नु भयो होला है। यो ब्रेकको समयमा हुन्छ नि, तपाईँले उहाँहरूसँग गएर भलाकुसारी गर्नुहोस्, केही नबुझेको कुरा छ भने सोध्नुहोस्, अनि घर कहाँ हो, कता हो, अनि त्यो पनि बुझिराख्नुहोस्। नेपालमा फर्केर गएर मण्डलीमा जानुपर्नेछ, कुन कसको मण्डली चाहिँ तपाईँको घरबाट पाइपर्छ, सबै कुरा जान्ने सुन्ने मौका पनि हुनेछ। त्यसैले गर्दा यो मौका नगुमाउनुहोस् भनिकन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। सबैसँग परिचय गर्नुहोस् र समय लिनुहोस्। विशेष गरी खाना खाने समयमा उहाँहरूसँग बसेर तपाईँहरूले भलाकुसारी गर्नुहोला म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, हामी यहाँ भएका प्रभुका दासहरूलाई जोरदार तालीका साथ हामीले स्वागत गर्न चाहन्छौँ। र हाम्रो भाइहरूको चाहिँ है औँला चलाएर बसेको होला गिटार ट्याङ ट्याङ पार्नको निम्ति, बजाउनको निम्ति। जस म यस माइक र यो स्टेज हाम्रो स्तुति प्रशंसामा अगुवाई गर्नुहुने हाम्रो फिलिपलाई दिँदै म यहाँबाट बिदा हुन्छु। जय मसीह।